नमस्कार। केही दिनको सुस्ततापछि नेपालको सेयर बजारमा आज त गजबकै पुनरागमन देखियो। फेब्रुअरी 5 को दिन किन यति विशेष रह्यो र बजारमा अचानक यस्तो उत्साह कसरी छायो? आउनुहोस्, यसको गहिराईमा पुगेर विश्लेषण गरौँ।
आजको सबैभन्दा ठूलो खबर यही अङ्क हो, +27.19। यो सामान्य वृद्धि मात्र होइन नि, यसले बजारमा फेरि एकचोटि कस्तो आत्मविश्वास र उत्साह फर्किएको छ भन्ने कुराको बलियो प्रमाण दिएको छ।
तर प्रश्न उठ्छ, यो उछाल किन यति महत्त्वपूर्ण छ त? आखिर यसले पछिल्ला केही दिनको त्यो निराशाजनक माहौललाई कसरी तोड्यो? आउनुहोस्, केलाएर हेरौँ।
केही दिनको निरन्तरको सुस्ततालाई चिर्दै आज परिसूचक 2708.70 को स्तरमा बन्द भएको छ। यसले के देखाउँछ भने बजारको लगाम विक्रेताको हातबाट अब खरिदकर्ताको हातमा सरेको छर्लङ्ग देखिन्छ।
अब कुरा मात्रै होइन, अङ्कहरूमै हेरौँ न आजको कथा कस्तो रह्यो। दिनभरिको कारोबारलाई केलाएर हेर्दा केही मुख्य तथ्याङ्कहरू अगाडि आउँछन्। कारोबार रकम हेरौँ त, 11.58 अर्ब रुपैयाँ भन्दा बढी हो। यति ठूलो रकमको कारोबार हुनुको मतलब के हो भने खरिदकर्ताहरू एकदमै आक्रामक रूपमा बजारमा फर्किएका छन्।
अनि एउटा रमाइलो कुरा के छ भने यो वृद्धि केही ठूला कम्पनीहरूमा मात्रै सीमित थिएन। आज 300 भन्दा बढी कम्पनीहरूको सेयर किनबेच भयो। यसको अर्थ के हो त? मतलब यो उत्साह बजारको एउटा कुनामा मात्रै होइन, चौतर्फी फैलिएको थियो। आजको वृद्धिको व्यापकता साँच्चीकै नै उल्लेखनीय थियो। ट्रेडिङ समूहलाई छोड्ने हो भने अरू लगभग सबै सेक्टर हरियो भएर बन्द भए। यसले के संकेत गर्छ भने लगानीकर्ताको मनोबल समग्र बजारमा नै बलियो भएको छ।
अब आजको बजारको हाइलाइट्स के के थिए त? हेरौँ है। आजको वृद्धिको नेतृत्व चाहिँ निर्जीवन बीमा र अन्य समूहले गरे। अझ विशेष गरी तीनवटा कम्पनीको सेयर मूल्यमा त 10 प्रतिशतको पोजिटिभ सर्किट नै लाग्यो। मतलब दिनभरि किन्नेहरूको चाप यति धेरै भयो कि मूल्य अधिकतम सीमासम्म पुग्यो। तर अर्कोतर्फ सुपरमाडी हाइड्रोपावर जस्ता केही सेयरमा भने लगानीकर्ताहरूले नाफा बुक गर्दा केही गिरावट पनि देखियो।
ल, अहिलेसम्म हामीले कुरा गर्यौं के भयो भनेर। अब अलि गहिरिएर हेरौँ यसको अर्थ के हो? चार्टहरूले भविष्यको लागि के संकेत गरिरहेका छन् त? टेक्निकल एनालाइसिसको भाषामा भन्नुपर्दा आजको दिन एउटा लामो हरियो क्यान्डल बनेको छ। यसको सिधा अर्थ के हो भने बजार जुन मूल्यमा खुल्यो नि, दिनभरि बढेर त्योभन्दा निकै माथि गएर बन्द भयो। यो भनेको खरिदकर्ताहरू पूर्ण रूपमा हावी भएको र बजारको दिशा फेरि माथितिर फर्कन सक्ने एउटा एकदमै बलियो संकेत हो। अब प्राविधिक विश्लेषणमा एउटा शब्द बारम्बार सुनिन्छ, सपोर्ट लेभल। यो के हो त? सीधा भाषामा भन्दा यो बजारको त्यो मूल्य क्षेत्र हो जहाँ मूल्य खस्न थालेपछि खरिदकर्ताहरू ल अब त किनौँ भनेर आकर्षित हुन्छन् र मूल्यलाई अझै तल जानबाट रोक्छन्। एक किसिमले बजारको सेफ्टी नेट जस्तै हो यो।
अनि आज ठ्याक्कै त्यही भयो। बजार 2675देखि 2685को महत्त्वपूर्ण सपोर्ट क्षेत्रमा अडिएर तुरन्तै माथि फर्कियो। विश्लेषणहरूले के भन्छन् भने यो एउटा क्लासिक संकेत हो कि खरिदकर्ताहरू बजारलाई त्यो स्तरभन्दा तल जान दिनै चाहँदैनन्। उनीहरू त्यो क्षेत्रलाई डिफेन्ड गरिरहेका छन्।
अझै सरल भाषामा भन्नुपर्दा बजार अहिले एउटा रेन्जमा छ। तलतिर 2675देखि 2685को एउटा फ्लोर वा सपोर्ट छ जसले बजारलाई खस्नबाट रोकिरहेको छ। अनि माथितिर चाहिँ 2720देखि 2740को एउटा सिलिङ वा रेजिस्टेन्स छ जसले एउटा पर्खालको काम गरिरहेको छ।
यो सबै प्रभावशाली प्रदर्शन देखेपछि मनमा एउटै प्रश्न आउँछ, के बजारको अपट्रेन्ड साँच्चै फर्किएकै हो त?
त्यसो भए अबको बाटो कस्तो होला? आउने दिनहरूमा बजारको यात्रा कतातिर जाला र लगानीकर्ताले कुन कुन स्तरहरूमा विशेष ध्यान दिनुपर्छ?
बजारको यो सकारात्मक यात्रालाई निरन्तरता दिन अब दुईवटा कुरा एकदमै महत्त्वपूर्ण छन्। पहिलो, बजारले त्यो माथिको पर्खाल अर्थात् 2720देखि 2740को रेजिस्टेन्स क्षेत्रलाई तोड्न सक्नुपर्छ। र दोस्रो, त्यो ब्रेकआउटलाई पुष्टि गर्न आजको जस्तै उच्च कारोबारको भोल्युम पनि कायम रहनुपर्छ।
अन्त्यमा भन्नुपर्दा आजको दिनले बजारमा एक किसिमको सतर्क आशावादको अवस्था बनाएको छ। हो, पुनरागमन निकै उत्साहजनक छ, तर अबको असली परीक्षा भनेको त्यो माथिको प्रतिरोधको पर्खाललाई तोड्नु हो। अब हेर्नु यो छ कि
के आजको यो उत्साहले त्यो पर्खाल भत्काउन सक्ला वा बजार फेरि त्यहीँबाट फर्किएला? अबको केही दिनको कारोबारले नै यसको छिनोफानो गर्नेछ।